तपाईँ एकदम रोड सेफ्टीमा काम गर्नु भएको हुनाले मलाई चासोको विषय पनि कि मैले जान्नुपर्ने, यो कोहलपुर नगरपालिकाको क्षेत्रभरिमा यति राम्रा हाई क्वालिटीका क्यामेराहरू जडित छन् जो कि सफ्टवेयरबाट हेऱ्यो भने यति नम्बर प्लेट गाडी हो भन्ने पनि देखिन्छ, उसको स्पिड यति छ भन्ने पनि देखिन्छ। भनेपछि कोहलपुर नगरपालिकाभित्र चेकिङ गर्नुपर्ने छैन नि त, एकजना ट्राफिकलाई त्यहीँभित्र राख्दै हुँदैन भनेको, यति नम्बरको गाडी यति चलाएको छ भन्ने ठ्याक्क त्यो पुग्नुपर्ने ठाउँ कहाँ त्यहाँ पुग्ने उसले त्यही चिट काटिदिएर अथवा त्यही उसलाई के हो त्यो फैसला गर्नुपर्ने, यो तपाईँले यति गर्नुभयो जरिवाना तपाईँले यति तिर्नुपर्छ, हामीसँग यहाँ छ भने वाट्सएपमा पठाइदिनु, विदेशी सिस्टममा अप्नाउन सकिन्न? तपाईँले भन्नुभयो उहाँहरूलाई?
मैले यो विषयमा चाहिँ यहाँले भने जस्तै ट्याक्कै चाहिँ भनिसकेका छैन, किनभने म सचेतना मात्रै गर्ने भएको कारणले गर्दाखेरि त्यो उहाँको अथोरिटीका कुराहरू पनि होलान्, राज्यले उहाँलाई चाहिँ दिएको जिम्मेवारीको विषय पनि होला। यो नितान्त फरक सेक्टर हो त्यो, हामी चाहिँ फरक सेक्टरका मान्छे, हामी म यो एज अ सञ्चारकर्मी र पब्लिक भएर चाहिँ हो, पब्लिक भएको कारणले चाहिँ मैले कुरा गर्ने, मैले अवेर मात्रै गर्ने हो।
तपाईँ समाचारबाट जनचेतना जगाउने
त्यो कुरा मैले एकचोटि भनेको थिएँ कि किनभने कोहलपुर नगरपालिका डिजिटलाइजेसन भइसक्यो होइन।
छ
डिजिटलाइजेसन भनेको नै विभिन्न अपराधका क्रियाकलाप पनि मोनिटरिङ गर्ने होइन, अन्य कुराहरूलाई पनि तपाईँको निगरानीमा राख्ने हो।
हो,
यो निगरानी राख्नका लागि त नगर प्रहरीसँग अथवा नगरपालिकासँग कोर्डिनेसन गरेर ट्राफिकले पनि त कनेक्सन गरेर हेर्न सकिन्छ होला नि भन्ने विषयवस्तु मैले पनि राखेको नराखेको होइन।
सक्छ, मजाले सक्छ त्यो।
मैले अघि कुरा जोडिरहेको थिएँ, यो हामीले कस्ता खालका उहाँ चाहिँ कार्यालय प्रमुख भएर आइसकेपछि अभियान चलायौँ भन्नुहुन्छ भने एक घन्टा होइन तपाईँको चाहिँ ट्राफिक सचेतनाका लागि होइन, एक दिन एक घन्टा ट्राफिक सचेतनाका लागि भन्ने कार्यक्रम पनि राख्यौँ।
एक घन्टा
अनि एक दिन एक घन्टा विद्यालयमा ट्राफिक भन्ने पनि कार्यक्रम मैले ल्याएँ कोर्डिनेसन गरेर।
कस्तो राम्रो, यो जरुरी हो के।
अनि हामीले के गर्यौँ भने यसलाई एउटा बडा रचनात्मक कुराहरू छ कि सम्भवतः त्यो मलाई लाग्छ, मलाई यो सेक्टरमा मोटिभेट गर्ने अहिले बेलायतमा शिक्षण गर्नुहुन्छ उहाँ डाक्टर पुष्पराज पन्त भन्ने, सम्भवतः मैले एकजना खजुराको सैनिक के विद्यालय भन्ने मैले अहिले ट्याक्क बिर्सेँ, त्यो विद्यालयको एउटा नानी हामीले जिल्लाभरिमा के गरेका थियौँ भने हामी चाहिँ नेसनल एन्थम, किनभने विद्यार्थीको चाहिँ त्यो पठन पाठन पनि नरोकियोस्, त्यहाँ चाहिँ कार्यालय प्रमुख र त्यसपछि वरिष्ठ सही हुनुहुन्थ्यो प्रवीण आचार्य लगायत चाहिँ उपलब्ध ट्राफिकहरू हामी जाने, म पनि त्यहाँ कोर्डिनेसनमा हुन्थेँ। अनि हामी विद्यालयमा चाहिँ त्यो नेसनल एन्थमको समयमा चाहिँ ट्राफिक रुलहरू अथवा रोड सेफ्टी सम्बन्धी हामी अवेर गराउने गर्थ्यौँ। अवेर गराइसकेपछि हजुरको के थियो भने अनि एक हप्तासम्म ओपन तपाईँको चाहिँ निबन्ध लेखन, सडक दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ त, अथवा सडक दुर्घटना न्यूनीकरणमा विद्यार्थीको भूमिका विषयक कम्तीमा पनि 500 शब्द नघटाई एक हप्तासम्म लेख्न पाइने, त्यो निवेदन ओपन हो, जसले पनि लेख्न पाइन्छ, जतिजनाले पनि। अनि त्यो एक हप्तापछि हामी चाहिँ गएर त्यो विद्यालयबाट कपी कलेक्सन गर्ने र तपाईँको के गर्ने भन्नुहुन्छ भने त्यो चाहिँ कपीहरू चेक गर्ने, चेक गरिसकेपछि फर्स्ट सेकेन्ड थर्ड सान्त्वनासम्मलाई चाहिँ कि अरू केही नभए पनि एउटा पेनसम्म भयो भने, किनभने मसँग त त्यस्तो खालको धेरै चाहिँ प्राइस डिस्ट्रिब्युटका लागि त त्यो छैन पुँजी, मैले त एउटा कुरा एउटा प्रोग्राम मात्रै क्रिएट गरे हो, अनि उहाँहरूसँग पनि त्यो नहुँदो रहेछ।
अभियान मात्रै नै हो।
त्यसपछि हामीले सामान्यतया एउटा कपी र कलम भए पनि त सकिन्छ है भन्ने हेतु गऱ्यौँ। गरिसकेपछि हामीले नेपालगञ्जका केही विद्यालय कम्प्लिटली त सकिएन, किनभने एक्लै नसकिँदो रहेछ कि, कोहलपुरका 5-7वटा विद्यालयमा हामीले गरिसकेपछि जिल्लाभरिको खजुरामा अवस्थित सैनिक, मैले अगाडि पछाडिको नाम ठ्याक्क मैले बिर्सेँ, त्यो कपीहरू अहिले पनि सुरक्षित होला। त्यहाँको एकजना कक्षा 9मा अध्ययनरत बहिनी, उहाँको चाहिँ उत्कृष्ट लेख भयो सडक दुर्घटना न्यूनीकरणमा, उहाँलाई हामीले चाहिँ प्राइज पनि डिस्ट्रिब्युट गरियो क्या। हेर्नुहोस्, अत्यन्तै राम्रो लेख छ। मैले उहाँको कपीलाई चाहिँ सरले मलाई चाहिँ यहीँ पठाइदिनुहोस् है भनिसकेपछि स्क्यान गरेर फोटो खिचेर मैले बेलायत पठाइदिएको छु।